सिलिन्डर कहाँको लागि?
ब्यारेकको लागि।
ए।
आर्मीको।
आर्मीको ब्यारेक कहाँ छ?
त्यो माथि छ। दार्चुला पुग्नलाई सुन्चरादेखि 1000 रुपियाँ।
फेरि?
फेरि।
भनेपछि 2000 खर्च हुने भयो।
2000 खर्च।
यो कारणले गर्दा तपाईँहरू अहिले पनि तुइन तरेर जानुहुन्छ।
औ, त्यहीदेखि तुइन तरेर।
ती नेताहरूलाई चाहिँ के भन्नुहुन्छ जो फर्केर आएनन्?
अब के भन्ने, आएपछि भन्ने। दोस्रो चुनाव हुँदैछ, अब आउँछन् त के भन्नु, पछि भन्ला।
ल, है बुवा।
म्याडम साहब।
है बुवा, यो हजुरको दुःख देखेर हिजो भिडियो बनाएको थिएँ मैले।
आनन्द आयो नि।
त्यो भिडियो देखेर
यो चिजलाई सही सलामतले लिएर थोरै भए पनि झोलुङ्गे पुल बनाउनको लागि 10 रुपियाँबाट उठाएका थियौँ।
बनाउने।
10 रुपियाँ पनि हामीले, 10 रुपियाँ छ बुवा? 10 रुपियाँ पनि भनेका थियौँ, उहाँले मान्नु भएन।
ल, सम्पूर्णमा शुभ बिहानी। अहिले दार्चुला तल्लो दुम्लिङ भनौँ, माथिल्लो दुम्लिङ क्षेत्रमा पनि घाम लागिसकेको छ। एकदमै बिहान चाहिँ चिसो थियो, अहिले मौसम खुलेको अवस्था छ यसरी। ल, पारिपट्टि यो चाहिँ भारत, तल भारतको सडक, हिजो हामी यही सडक हुँदै यहाँ पारिबाट तुइन तरेको ठाउँ यहाँ हो, यहाँबाट तल झरेर र अहिले दुम्लिङमा छौँ। नमस्कार, नमस्कार। ल, यहाँ घोडामा के लिएर आउनुभयो? के ल्याउनु भयो? ए, सिलिन्डर सबै। ओहो, ग्यास सिलिन्डर कहाँको लागि?
ब्यारेकको लागि।
ए।
आर्मीको।
आर्मीको ब्यारेक कहाँ छ?
त्यो माथि छ।
यता माथि?
गाउँको माथि।
ओके, ल, तपाईँको नाम के?
जीवन सिंह महरा।
जीवन सिंह महरा। ओके, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर
दुम्लिङ। ओके, तपाईँको कतिवटा घोडा?
चारवटा।
चारवटा। अनि यो सेनालाई यसरी यो ल्याइदिँदाखेरि शुल्क कति लिनुहुन्छ, मूल्य?
किलोको 10 रुपियाँ।
10 रुपियाँ किलो।
हजुर।
एउटा घोडाले दुईवटा बोकिरहेछ सिलिन्डर। एउटा घोडाको यो दुईवटा सिलिन्डर बोक्दा कति पैसा लिनुभयो?
भन्नाले 10 रुपियाँ किलो जोडेर कति हुन्छ?
अब हिसाब गर्न चाहिँ बाँकी छ?
हिसाब गर्नु बाँकी छ।
बाँकी छ।
अब अहिले बोक्ने हो।
हजुर।
2 महिना 3 महिनाको खातामा हालिदिन्छ।
ए, ठेक्का नै हो तपाईँको भनेपछि?
ठेक्का अर्कोको छ।
हजुर।
बोक्ने ठेक्का मेरो हो सर।
ए, बोक्ने ठेक्का चाहिँ तपाईँको। ओके। अनि तपाईँ अहिले कहाँ, यो कहाँबाट चाहिँ बोकाउनु भएको?
राङथालदेखि।
राङथाल। त्यहाँसम्म चाहिँ गाडीले ल्याइदियो?
गाडी ल्याउँछ।
ओके।
ठेकदारको गाडी आउँछ।
ठेकदारको गाडी। तपाईँहरूलाई निकै दुःख छ है यता?
दुःखै छ सर, अब गाडी नपुगेदेखि।
हजुर।
त्यस्तै छ।
गाडी नपुगेदेखि, गाडी पुगे पनि निकै लामो बाटो रहेछ दार्चुला पुग्न।
हजुर, हजुर।
उता खलङ्गा।
भए पनि के हुन्छ कि रासन पानी सबै पुग्छ।
हजुर।
जानलाई अब कहीँबाट पनि ल्याइन्छ बजार।
छिटो चाहिँ यताबाट तपाईँहरूलाई आउनु हुँदो रहेछ।
हजुर।
यदि यो बाटो खुल्यो भने नि, यहाँ गाडी चल्यो भने तपाईँहरू यसमै यतैबाट यात्रा गर्नुहुन्छ कि त्यति बेला पनि तुइ नै तर्नुहुन्छ?
तुइन त किन तर्ने, गाडी आएपछि त।
हो? तर खलङ्गा जान छिटो त उताबाट हुँदो रहेछ, त्यही भएर तर्नु हुँदो रहेछ नि त धेरैजना त।
ओ, सस्तो पनि सर। 200 रुपियाँ भाडा लाग्छ नि।
कति?
200 रुपियाँ भाडा।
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 यदि त्यहाँको
करिबन 450 रुपियाँ नेपाली हुन्छ।
हजुर।
400 नेपाली हुन्छ त सस्तो पर्छ। छिटो छिटो गाडी पाएपछि त 1 घन्टामा पुग्छ सर।
अब यताबाट जाँदा चाहिँ?
यताबाट जाँदाखेरि लाग्छ 5-10 घन्टा लाग्छ, पुग्छ।
पैसा पनि?
पैसा पनि बढी छ। सुनचराको त 1000 रुपियाँ छ।
सुनसेरा पुगेको 1000 रुपियाँ?
1000 रुपियाँ।
सुनसेरादेखि उता दार्चुला पुग्न?
सुनचरादेखि दार्चुला, सुनचरादेखि दार्चुला पुग्नलाई सुनचरादेखि 1000 रुपियाँ।
फेरि?
फेरि।
भनेपछि 2000 खर्च हुने भयो।
2000 खर्च।
यो कारणले गर्दा तपाईँहरू अहिले पनि तुइन तरेर जानुहुन्छ।
औ, त्यहीदेखि तुइन तर्ने हो।
त्यसैले गर्दा यहाँ छिटो तपाईँहरूलाई चाहिँ झोलुङ्गे पुल चाहियो भन्नुभएको।
हो, के भयो कि
ज्यान बच्छ नि त, तुइन चुटेर खस्ने डर भएन।
हो, रुपियाँ पनि बच्छ।
पैसा पनि बच्यो।
पैसा पनि बच्छ।
त्यही त, कहाँ 400 रुपियाँ, कहाँ 2000 रुपियाँ, यति फरक छ होइन?
हजुर। अब आउन जानलाई 4000 रुपियाँ लाग्यो।
हजुर।
नेपालदेखि। अब सुविस्ता त हुनुभयो सर।
हजुर।
घरमै गाडी पुग्यो त। पैसा बढी लाग्यो।
पैसा चाहिँ बढी लाग्यो। अब ढुवानीहरू गर्दा त झन् बढी पैसा लाग्छ होला होइन, गाडीमा पछि के सामानहरू ल्याउन। मान्छेको पनि तिर्नु पर्यो, अब खाद्यान्नहरूको पनि तिर्नु पर्यो।
तिर्नु पर्यो।
यहाँ महँगो हुन्छ।
यहाँ महँगो हुन्छ।
ओके, तपाईँको नाम भनिदिनुहोस् न।
जीवन सिंह महरा।
जीवन सिंह महरा, घर कहाँ?
दुम्लिङ।
दुम्लिङ। ए, कुन? ब्यास 2।
ब्यास 2।
तल्लो कि माथिल्लो?
मल्ल चौरा।
मल्ल चौरा, ए, माथि।
बिच चौरा।
बिच चौरा।
बिच चौरा।
यतातिर मल्ल भनेको चाहिँ माथिल्लो हो भन्ने बुझिन्छ है त। हजुर, मल्ल गाउँ भनेको माथिल्लो गाउँ भन्नु खोज्नुभयो उहाँले। हामी पनि हिजो आएर यहीँ माथि बसेको छौँ।
हम पनि त्यो पर्खेको थियो, आउँछन् सर, आउँछन्, आउँछन् भनेर।
हजुर।
हम पनि त्यहाँ खानापिना तयार भने त पछि यहीँ बस्छन् भनेर यहीँ बनाउनु।
हजुर।
अब आज
अनि अब हर्क साम्पाङज्यूले माननीय हुनुहुन्छ उहाँले सांसद, उहाँले अब यो काठा दुम्लिङ खोलामा पुल बनाइदिने हुनुभयो।
हजुर हजुर हम पनि गर्छौँ सहयोग सर,
तपाईँहरू के खुसी नै हुनुहुन्छ नि?
खुसी छौँ, हम पनि सहयोग गर्छौँ। जे भए पनि, खाना भए पनि, काम भए पनि हम पनि छौँ खुसी
हजुर हजुर हजुर। तपाईँहरू पनि श्रमदान गर्ने?
गर्ने सर, गर्ने।
अनि त्यो जहाँ पुल बन्दैछ त्यहाँ कतिको जरुरी थियो बनाउन पुल?
अगाडि त जरुरी थियो, अहिले पनि जरुरी छ। अब बालबच्चा स्कुल छन् त्यहाँ आउने जाने, अब लेक जानलाई, गाई बस्तु घाँस काट्न जानलाई, खेतलाई त्यहीँ छ, झिक्जो खेत पारतिर छ, त्यहीको लागि झोलेङ्गो पुल बनेको हो सर, त्यो ठाउँमा पनि।
हजुर। हजुर हजुर। हजुर। त्यो ठाउँमा पनि अब यहाँ तल पनि पुल बन्न त झनै आवश्यकता है तपाईँहरूलाई महाकालीमा त।
हजुर, स्वास्थ्यको लागि त अब यहीँ विकास भएपछि यहीँ राम्रो
हजुर।
हो। त्यो ड्रोन
के भन्नुहुन्छ अब अहिले तपाईँहरूको गाउँमा हर्क साम्पाङ आउँदै हुनुहुन्छ, अब आज हिँड्नुभयो काठमाडौँबाट
खुसी छौँ हामी सर, खुसी छौँ। भोलि हम उसको लागि तयारी छौँ, हम पनि गर्न, हम पनि खुसी छौँ।
शिलान्यास गर्न? हजुर।
अब हामीले भोट पनि दिएन भनेपछि नि उनले हामीलाई मानेको छ, हम पनि मान्छौँ उनलाई।
हजुर हो, भोट नदिए पनि उहाँले गाउँलाई तपाईँहरूलाई सम्झिनु भयो,
उनले मान्यो, सम्झिनु भयो, हम पनि सम्झिन्छौँ, माया गर्छौँ।
एकदमै माया गर्नुहुन्छ।
अब जो यो सहयोग गर्छौँ हम पनि, बस्नलाई, खानालाई, यथोथो हिँड्नलाई
हजुर। अब हजुर, अब यो गाउँमा त भोट माग्दै आउनेहरू अरू नेताहरू थिए, अरू पार्टीकाहरू थिए होइन?
हो।
योभन्दा अगाडि पनि तपाईँहरूले भोट दिएर जिताएर पठाउनु भयो
फर्किया छैनन् सर, आज पनि
है, कोही फर्केर आएन नि त्यो।
आएनन्।
यो गाउँमा नेताहरू एकदमै कमै आउँदा रहेछन्, किन होला यो एकदमै दुर्गम टाढो भएर?
दुर्गम हेर
दुर्गम। ओके, ल त धन्यवाद तपाईँलाई।
टर्च। ल सर,
ती नेताहरूलाई चाहिँ के भन्नुहुन्छ जो फर्केर आएनन्?
अब के भन्ने, आएपछि भन्ने, दोस्रो चुनाव हुँदैछ, अब आउँछ भने त के भन्नु, पछि भन्ला।
पछि भनौँ होला होइन, भोट माग्ने मात्र नहो है, गाउँको समस्या पनि हेर्न गरी पनि आउनु पर्यो।
हजुर औ आएपछि हो के जो आउँछ उसले हेर्ने, अब
ल हस्, धन्यवाद।
जसले हामीलाई हेर्छ उसलाई हेर्ने। अब नेता जो पनि आओस्, जो हामीलाई सहयोग गर्छ, जसलाई विकास गर्छ उसलाई हेर्ने। ल
हस्, धन्यवाद।
हो, पछि उहाँले गर्नु होला।
ल, हाम्रो यहाँ महेन्द्र सरले हिजो चाहिँ एउटा लाइभ गर्नुभएको थियो बाजेको बारेमा,
उहाँको छोरी चाहिँ झुन्डेर मर्नु भएको थियो कि।
तुइनमा भनौँ न, तुइनमा तुइनबाट खसेर उहाँको निधन भएको थियो छोरी, र उहाँले त्यो कुरालाई लाइभ पनि गर्नुभएको थियो। र
ए हिजो हालेको हो भिडियो।
एकजना दाताले, यो तपाईँको तर्फबाट कि कोबाट?
यो मेरो तर्फबाट होइन, दोर्जे गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो भने बुवालाई चाहिँ 5000 रुपियाँ दिइदिनु होइन, त्यस्तो दुर्गम ठाउँमा बस्नुभएको रहेछ भन्नुभयो।
हजुर हजुर।
अनि बुवालाई चाहिँ उहाँको व्यथा क्या, अब 18 वर्षको छोरी होइन तुइनबाट झुन्डेर मर्नु भएको रहेछ, खसेर भनौँ न।
हजुर। खसेर।
अनि त्यो पीडा देख्न नसकेर अनि हाम्रो यता दोर्जे लामा भन्ने हुनुहुन्छ होइन, अरे गुरुङ, दोर्जे गुरुङ, अनि उहाँले चाहिँ बुवालाई चाहिँ 5000 रुपियाँ सहयोग गरिदिनु होला भन्नुभएको थियो होइन।
दोर्जे गुरुङ।
दोर्जे गुरुङ हुनुहुन्छ होइन। अनि उहाँको लागि चाहिँ मैले अब यो 5000 रुपियाँ अहिले सहयोग गरिदिरहेको हो।
होइन, यदि यो आएन भने मैले नै गर्नु
दिनु दिनु
हजुर हजुर।
पर्यो नि, छोडिदिनु छोडिदिनु के।
यो भिडियो
यदि आएन भने, आयो भने दोर्जे गुरुङबाटै हामीले दियौँ, यदि आएन भने अब दिदीको तर्फबाट हुन्छ है।
दिदीको तर्फबाट है, ल
ल,
आयो भने यहाँ हुन्छ है। ल, आयो भने दोर्जे गुरुङको नाममा हुन्छ यो।
आउँछ।
हामीले अहिले दोर्जे गुरुङको नामबाट पठाएका छौँ, दिएका छौँ होइन। यदि अब दोर्जे गुरुङ सरले चाहिँ कहीँ कदाचित आएन भने समीक्षा गुरुङले दिन्छ है।
कथम कदाचित समीक्षा गुरुङकै तर्फबाट भयो।
ल, हामी भाइ र म चाहिँ कनेक्सन आउँछ।
ल, यहाँ किनभने हामीले त्यसो भन्यो भने यहाँ नेट चल्दैन, फोन लाग्दैन, त्यसले गर्दा पैसा ट्रान्सफर नहुन सक्छ
नेट चल्दैन हो, त्यो पनि सञ्चार कर्मीको छ।
हो,
भन्ने कुरा हो होइन?
फेरि किन दिनुभयो भन्ने कुरा होला होइन, नआउँदै किन दियो भन्नु होला।
हिजोबाट नेटवर्क थिएन होइन,
यो अप्ठ्यारो ठाउँ छ। अब बुवासँग हामी अब 1.5 घन्टा छोडेर माथि जाँदैछौँ, ब्याङ्क पनि छैन, टावर पनि टिप्दैन।
अप्ठ्यारो ठाउँ छ, यहाँ ब्याङ्क पनि छैन।
हो,
फेरि बुवासँग फेरि फेरि पनि भेटिराख्न पनि सक्ने अवस्था पनि अलि नभएको कारण है त बाबु,
किनभने उहाँ लेकतिर जानुहुने रहेछ भोलि नै होइन?
त्यही भएर भोलि फेरि बुवा लेक जाने, तिहारमा मात्रै तल झर्ने रे, आजै हिँड्ने रे।
आजै हिँड्ने हो उहाँ।
अनि भोलि फेरि बुवालाई भेट्न नसकेला भनेर यो आजै दिन लाग्यो अब बुवालाई है त।
हो, एकदमै। ल,
है बुवा।
1 2 3 4 5,
दोर्जे गुरुङले पठाउनु भयो भने मैले लिन्छु, पाएन भने अब छोरीले नै दिन्छ है तपाईँलाई। हस्, मेरो तर्फबाट
छोरीकै तर्फबाट भयो।
छोरीको तर्फबाट ए
हुन्छ, बाबुले भन्नुहुन्छ त्यो।
ओहो म्याडम साहब,
ल है बुवा, ल ल।
है।
है बुवा, यो हजुरको दुःख देखेर हिजो भिडियो बनाएको थिएँ मैले, त्यो भिडियो देखेर।
ल आनन्द आयो नि। यो चिजलाई सही सलामतले लिएर थोरै भए पनि आफूले चाहिँ अलिकति मिलाएर के गर्ने हो त्यो गर्नु है बुवा।
ओ सरी
फेरि ऊहरू नखाइराख्नु, ऊहरू है, ऊहरू नखाइराख्नु ल।
ऊहरू।
अब हस् ल।
ल बुवा केही भनिदिनुहोस्।
त्यो
दोर्जे गुरुङको लागि केही भन्नुहोस्।
दोर्जे गुरुङलाई के भन्नुहुन्छ तपाईँ?
दोर्जे गुरुङलाई मेरो तर्फबाट धन्यवाद छु, धन्यवाद गर्छु।
हजुर
हजुर
हामी मार्ग पिर्काको लागि व्यवस्था गरिराखेको छ।
हजुर
हामीले चाहिँ झरेको आँसुलाई पुछ्न पुसिदियो।
खुसी
अनि त्यो गुरुलाई मैले नमस्कार गर्छु, दोर्जे गुरुलाई मैले नमस्कार दिन्छु,
दोर्जे गुरुङ।
हजुर,
धन्यवाद दिन्छु। त्यसको चाहिँ राम्रो होला, त्यसको भविष्य सुधर्ला, जो मनमा सोचेछ त्यो काम पुरो होला।
प्रश्न चाहिँ
हस्, धन्यवाद।
धन्यवाद गर्छु मैले।
thank you so much. ल बुवा है, हिजो बोलेको त्यति हो, मैले सहयोग गर्न सक्ने है बुवा।
ल बुवा, ल ल ल ल ल बुवा ल।
हस्, thank you. ल दोर्जे गुरुङ सरलाई धन्यवाद छ। म एकछिन बिजी छु ल,
ल यहाँ बाजेले फेरि के पो भन्न आँट्नुभयो?
सर अब मैले यो मेरो तर्फबाट अब भोलि दिन पनि सक्दैन,
श्रमदान गर्न सक्दिनँ, आएको सहयोग मैले पाएँ,
श्रमदान गर्न सक्दैन।
हजुर।
म चाहिँ झोलुङ्गे पुल बनाउनलाई यो सहयोग गर्छु।
झोलङ म झोलङ
त्यही पैसा अघि 5000 दिएको थियो नि, अनि
खोज्या खोजी गर्नुभयो कि फेरि मन छ धन छैन भने जस्तो यही हो कि
त्यहाँबाट मैले यो 1000 रुपियाँ मेरो तर्फबाट दिन्छु।
हजुर,
बिचरा
उहाँको नलिने बुवा, हजुर राख्नुहोस्,
के गर्ने त, लिने त यो? त्यही त, राख्नुहोस्
होइन, मेरो
है बुवा।
बाबा, राख्नुहोस्।
तर्फबाट नलिनु छोरा,
राख्नु, हजुर नै राख्नु,
ल कति ठुलो मन हेर्नु न है उहाँहरूको।
ल राख राख, मेरो तर्फबाट खुसीले दिन्छु म।
यसो भयो कि यहाँनिर दर्शकवृन्दहरू, अब दोर्जे गुरुङको नामबाट हामीले चाहिँ हिजो भिडियो हालेर भाइको नाम उसबाट भिडियो हालेर यता बुवालाई सहयोग गर्ने भनेर हामी चाहिँ यता दियौँ।
हजुर।
बुवाले फेरि श्रमदाताज्यूहरूलाई म 1000 रुपियाँ दिन्छु भनेर जिद्दी गर्नुहुन्छ। अब नलिउँ बुवाको मन दुख्छ, लिउँ अब बुवाको पैसा हामीले दिएर लिएर जाँदा हामीलाई मन दुखेको छ, के गर्ने होला मेरो बुवा।
अप्ठ्यारो।
राख्नु बुवा हजुरको लागि।
राख्नु बुवा, राख्नु। होइन
नै पर्दैन बुवा, पर्दैन,
होइन छोरा, होइन छोरा, राख
होइन होइन बुवा, राख्नु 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 बुवा।
राख्नु, हजुरले राख्नु। तपाईँ यति बुढो मान्छे, तपाईँलाई खर्च चाहिन्छ, राख्नु बुवा,
ल हो, यो सम्मान हो, हजुरलाई सम्मान गरेर।
राख दिएको
राख्नु।
सहयोग भनेर दिएछ। अब
नै पर्दैन बुवा, पर्दैन, पर्दैन,
यसो गरौँ त्यसो भए उहाँको मनमा साह्रै भयो, 500 रुपियाँ हामीले खाजा खाने, तपाईँले दिने हामीलाई बेसी मन दुख्छ होला नि त फेरि।
मेरो तर्फबाट।
यो
पत्रकारलाई दिनुहुन्छ उहाँले।
होइन, कहाँ मलाई फेरि हुँदैन, पत्रकारले हुँदैन। यता यता उहाँ
यस्तो न बुवा, हजुर हजुर नै राख्नु, पर्दैन बुवा, पर्दैन बुवा, राख्नु।
ल ल ल छोरा,
यो हिजो मैले भिडियो बना भएर नै राख्नु, यो राख्नु, लौ
यस्तो भयो, यता सुन्नु है दर्शकवृन्दहरू, हामीलाई गाह्रो भयो यहाँ।
छोरा राख।
सहयोगको लागि श्रमदान गर्न सक्दैन भन्छ सर, श्रमदान चाहिँ गर्न
पर्दैन, राख्नु। नमस्कार हजुर, नमस्कार, एकछिनमा कल गर्छु है सर।
म बुढो मान्छे श्रमदान गर्न पनि सक्दैन।
सक्दैन। त्यो त्यो अनुसारले मेरो तर्फबाट सहयोग
पर्दैन, बुढो मान्छेहरूले तपाईँहरूले श्रमदान गर्नु पर्दैन।
त्यो त मैले बुझेँ, तर राख्नु बुवा, तपाईँ बुवा ज्येष्ठ नागरिक, हाम्रो पितृ मान्छे, तपाईँहरू भगवान् हो, राख्नु बुवा, पर्दैन।
ल यता यो हजुर।
तपाईँहरूको सहयोग यति नै गर्नु, त्यो नै हो,
थियो नि त, मनमा दिन मन थियो, तर पनि के गर्ने त।
नलिनु।
यसो गरौँ के, यस्तो रूपमा भनिदिन्छौँ। हामीले नै उहाँलाई माया लागेर एउटा भिडियो बनाएर दोर्जे गुरुङ सरले चाहिँ पैसा पठाउँछु भनेर हामीलाई चाहिँ आइसकेको छ, तर होइन हामीले यो चाहिँ पैसा उठाएर यता दियौँ। बुवाले चाहिँ मान्नु भएन, म श्रमदान गर्न पनि सक्दैन, मेरो आत्माबाट झिकेर दिउँ भने पनि मसँग पैसा छैन, तपाईँले हामीलाई सहयोग गर्नुभयो, यो सहयोग म 1000 रुपियाँ दिन्छु भनेर जिद्दी नै गर्नुहुन्छ है बा।
हो
अब हामी चाहिँ के भन्छौँ भने भयो हामीलाई पर्दैन भन्छौँ, बुवाले मान्नु भएन। फेरि हामीले यो लिएन भने कहिलेकाहीँ बुढापाकाको कुरा के हुन्छ भने मसँग नभएर यस्तो भयो भन्ने होला भनेर हामीले चाहिँ 500 मात्रै लिने गर्छौँ, 500 लिन्छौँ, जति छ हामी एकै 10 रुपियाँ हामीले मिठाई, बरु 10 रुपियाँ दिनु न बुवा,
500 होइन, 10 रुपियाँ भन्नु नि दिदी,
होइन, हुन्छ हुन्छ छोरी।
हाम्रो अभियान 10 रुपियाँ छ, यो त धेरै हो, यो नलिनु, राख्नु, धन दिनु।
हाम्रो अभियान 10 रुपियाँ चल्छ तपाईँको है। यो यसो सुन्नु, तपाईँ राख्नु राख्नु है,
उहाँले चाहिँ के भन्दै सहयोग हो राख्नु भन्दै हुन्छ कि।
यस्तो भयो के
होइन होइन,
ल 500 उयो
नो सुन्नु है,
ल भयो,
पत्रकार सरलाई दिनु।
मैले त राखिदिएँ, पत्रकार सरलाई दिन्छु।
होइन होइन, हजुर।
यो चाहिँ 500 रुपियाँ उहाँले साह्रै मान्नु भएन, यो कसैले पनि अन्यथा नसोच्नु होला।
यो 500 हामी झोलुङ्गे पुल बनाउने।
हामीले दार्चुलाको झोलुङ्गे पुल बनाउनको लागि 10 रुपियाँबाट उठाएका थियौँ, 10 रुपियाँ पनि हामीले 10 रुपियाँ छ बुवा,
छैन छैन।
10 रुपियाँ पनि भनेका थियौँ, उहाँले मान्नु भएन। महेन्द्र भाइले पनि पटक्कै मान्नु भएको छैन, तर बुवाको मन दुख्ला भनेर कस्तो हामीलाई करोडौँ सहयोग है बुवा
नै बुवाको त यति नै हामीलाई करोडौँ सहयोग हो बुवा, करोडौँ सहयोग हो है।
हो सर।
होइन। ल महेन्द्र भाइ हामी दुइटै ल
हस्, ल राख्नु, होइन राख्नु राख्नु, राखिराख्नु।
ल लिनु उहाँ, हामी समिता राई दिदीलाई बुझाउने ल, यो समिता दिदीलाई बुझाउने ल, जस्ताको त्यस्तै
हामी समिता राई हाम्रो कोष अध्यक्षलाई बुझाउने छौँ।
ए बाजेको नाम के पो
समिता राई हाम्रो कोषाध्यक्षज्यूलाई।
नाम भन्नुभयो
बाजे?
नाम रघु बुढाथोकी।
रघु बुढाथोकी। ल उहाँको नाममा रहन्छ
ल
रुकु बुढाथोकी। ल यो हामी कोष
रघु रघु।
रघु बुढाथोकीमा त्यो हामी लेखिदिन्छौँ है।
अध्यक्षलाई बुझाउँछौँ है। ल ल ल धन्यवाद बुवा।
ल।
ल ल।